50th एनिभर्सरीमा यो किसिमको डिस्कसन गर्नु पाउनु हाम्रो लागि चाहिँ सुखद अवसर हो। यसमा पनि यस्तो प्रोमिनेन्ट प्यानलिस्टहरू हुनुहुन्छ र आज दुईजना सिनियर ब्याङ्कर बसेको हुनुहुन्छ। सचिनजी, who used to be the CEO of Nabil Bank himself, and Anil was there. सचिनसँग चाहिँ हामीले म स्ट्यान्डर्ड चार्टरमा काम गर्दाखेरि सचिनलाई चाहिँ म मेन्टरको रूपमा पनि लिन्छु। त्यो बेलाबाट हामी ब्याङ्किङ सोच्दाखेरि म आफूलाई चाहिँ नि लिबरलाइजेसन पछिको फर्स्ट जेनेरेसन ब्याङ्कर भन्छु र आज ब्याङ्किङ जुन अवस्थामा छ, जुन कल्चरबाट अगाडि बढिरहेको छ, जुन ठाउँमा छ, त्यसमा हामी रेस्पोन्सिबल छौँ, राम्रो छ भने पनि, नराम्रो छ भने पनि। र त्यसमा धेरै कुराहरू हामीले अचिभ गऱ्यौँ कन्ट्रीको प्रायोरिटिजको हिसाबले। र lately, back in 2016, I would say, I attended a global banking conference in Netherlands. We had bankers from all over the world, Latin America, America, Europe, Asia Pacific, सबै। They are talking about triple bottom line. That really fascinated me, triple bottom line, people, planet, and prosperity. मैले गरिराखेको ब्याङ्किङ चाहिँ म अननोइङली ट्रिपल बटम लाइनमा कतिपय कुराहरू चाहिँ थिएँ, तर नोइङली चाहिँ नि I was working for just one single bottom line of profit. र त्यसमा ब्याङ्कको रेजिलियन्सीमा चाहिँ हामी बढी नै फोकस चाहिँ हुन्थ्यौँ। त्यहाँ गएर रियलाइजेसन भयो कि yes, banking should be impactful. Have we ever seen, have we ever measured whether we are making a positive impact to the society and the environment? That is something I started questioning myself after that conference. Then I realized, कि होइन, the way we were banking is a very short term. And a long term हेर्ने हो भनेदेखि चाहिँ we should have a triple bottom line approach of people, planet and prosperity with social and environmental impact, which is to be in the business model of the bank itself. That should be there. All of us should be talking about it. र त्यसैमा मैले फेरि किन क्वेसन गरेँ, अब यो त मैले गरेर ब्याङ्किङभन्दा अलिकति फरक छ र ब्याङ्कमा त्यत्रो इन्भेस्टरहरू छ, उनीहरूको इन्ट्रेस्ट पनि हामीले हेर्नुपर्छ, प्रफिटमा हामीले कम्प्रोमाइज गर्छौँ होला भन्ने कुराहरू आयो त्यहाँ है। अघि हाम्रो डेलिभरेसनमा हाम्रो अनिलजीले पनि कुरा उठाउनु, त्यसको म आन्सर पनि गर्दैछु। अनि त्यहाँ चाहिँ नि हामीले एउटा चाहिँ स्टडी गरेका छौँ, real economy real return। Real economy real रिटर्नको चाहिँ एउटा स्टडी गर्दाखेरि इभन वर्ल्डको मेन स्ट्रिम ब्याङ्कहरू जो चाहिँ they are more focused on profit, तिनीहरूको कम्पेरिजनमा यो चाहिँ भ्यालुज बेस्ड ब्याङ्कर भनौँ अथवा the banks who are focused more on people, planet and prosperity, उनीहरूको रिटर्न चाहिँ कम छैन। रिटर्न चाहिँ they have maintain it, but on a longer term. अब आजकै ब्याङ्किङ आज सन्दर्भ छ हामीसँग होइन, हाम्रो ब्याङ्किङमा एनपिए लेभल, लोनको क्वालिटीहरू चाहिँ हामी घटिरहेको छ, हामी चाहिँ एनपिए लेभल चाहिँ बढी।
छ। अब त्यो सन्दर्भमा मैले अहिले फेरि हेरेँ, कति रेलेभेन्ट छ त मेरो value based banking, people, planet, prosperity भन्दाखेरि हामी त्यसमा भेरियस फ्याक्टर्स छन्। यस कन्ट्रीका म्याक्रो इकोनोमिक सिचुएसनले हामीलाई सपोर्ट गरिरहेको छैन, तर एज अ ब्याङ्कर हामीले पनि रेस्पोन्सिबल ब्याङ्किङ गरेनौँ एट टाइम्स कि हामी we focused on profit र त्यसमा ब्याङ्कको रिजिलेन्सीलाई हामीले कम्प्रोमाइज गऱ्यौँ एट टाइम्स। र ससिन हामी बसेर हामी डिस्कसन गर्थ्यौँ, banking is not a short term business। हामीले लङ टर्म हिसाबले सोच्ने, ब्याङ्कका इन्डिकेटरहरू, ब्याङ्कलाई चाहिँ रिजिलेन्ट बनाएर त्यो छेउमा राखेर हामी काम गर्ने होइन। जस्तो क्यापिटल एडिक्वेसी हाम्रो यहाँ सबैले बुझ्छौँ हामी, क्यापिटल एडिक्वेसी र लिक्विडिटीमा कम्प्रोमाइज गरेर प्रफिट बढी गर्छु भनेर लागेर हामी आज पार्सियल्ली त्यो कारणबाट हामी सिचुएसनमा आएका छौँ। सायद आज म ग्यारेन्टी दिन्छु म कि हाम्रो entire banking system was moving towards sustainability at this point in time, not thinking of just a short term profit and thinking of a long term future। त्यो थियो भनेदेखि आज यो सिचुएसनमा हामी हुन्थ्यौँ? पक्कै पनि हुन्थेनौँ। र यो क्रममा अघि यहाँले कार्पेटको पनि कुरा गर्नु, त्यो बेलामा पनि हामी कुरा गर्थ्यौँ, इन्भाइरोमेन्टल इस्यु भनेर हामी कुरा गर्थ्यौँ। इन्भाइरोमेन्टलले चाहिँ पल्युसन क्रिएट गरिरहेको छ, कार्पेट वासिङ भयो, डाइङ भयो, यसले इन्भाइरोमेन्टलाई चाहिँ इम्प्याक्ट गरिरहेको छ र प्लस चाइल्ड लेबरको इस्युजहरू पनि आइरहेको थियो। त्यसले चाहिँ that was impacting on the carpet business, which used to be the major export item, export foreign exchange earner for the country that time। र अब आएर बल्ल यहाँ सबैलाई म सेयर गर्छु, त्यो टाइममा हामीसँग चाहिँ अस्ट्रेलियाबाट एउटा क्रेडिट म्यानुअल आएको थियो स्ट्यान्डर्ड चार्टरमा काम गर्दाखेरि। त्यसमा चाहिँ इन्भाइरोमेन्टल एसेसमेन्ट थियो। अब त्यो इन्भाइरोमेन्टल एसेसमेन्टलाई हामी not applicable भन्यौँ, हामी रिपोर्ट लेख्दाखेरि not applicable भनेर एसेसमेन्ट गर्थ्यौँ। तर अब बल्ल आएर हाम्रो रेगुलेटरले 2018मा आएर इन्भाइरोमेन्टल रिस्क म्यानेजमेन्ट सिस्टम चाहिँ इन्ट्रोड्युस गरेर त्यसपछि कोभिड सुरु भयो। त्यसपछि कोभिड पछि बल्ल बल्ल हामी चाहिँ we are talking about it र यसमा चाहिँ धेरै डेभलपमेन्ट भएको छ। मैले हजुरहरूसँग यहाँहरूसँग सेयर गरेँ, धेरै अब हामीसँग टाइम छैन होला, तर त्यसको लागि हामी डिग्री नै सञ्चालन गर्नेतिर बल्ल लागिरहेका छौँ। र हाम्रा यङ्स्टरहरू जब अवेर हुन्छन्, then will start thinking, our new generation will start thinking of sustainability, will start thinking of environmental and social impact of whatever we do. र यसमा म एउटा कुरो चाहिँ भनेर म अहिले मेरो आफ्नो कुरा चाहिँ स्टप गर्छु। हामी इभन एज अ ब्याङ्कर पछि गएर अब फ्युचर अफ ब्याङ्किङ चाहिँ यही नै हो, यही सस्टेनेबिलिटी हो। त्यो म कहाँ गएर म स्टप गर्दैछु भने केही वर्ष अगाडि, त्यो 2-3 वर्ष जति भयो होला, प्याटागोनिया भन्ने कम्पनी हामी सबैले सुनिरहेको छौँ, होइन? त्यो प्याटागोनिया भन्ने कम्पनी चाहिँ they are so much focused on environment कि यसले रिसाइक्लिङ, सर्कुलर इकोनोमीलाई चाहिँ प्रमोट गरिरहेछ र आफ्नो चाहिँ प्रफिटको चाहिँ सर्टन पोर्सन चाहिँ उसले इन्भाइरोमेन्टमा चाहिँ स्पेन्ड गरिरहेछ एज अ सिएसआर कन्ट्रिब्युसन। त्यसको सिइओले के भन्यो भने, हामी सबै ब्याङ्करहरूले बुझ्नुपर्छ, त्यसको सिइओले के भन्यो भने जुन ब्याङ्कले फोसिल फ्युलमा चाहिँ फाइनेन्स गरिराखेको छ त्यो ब्याङ्कसँग म ब्याङ्किङ गर्दिनँ भन्यो। भनिसकेपछि भोलिको दिनमा तपाईँ हामी if we do not consider sustainability in our banking business, then we may stop being relevant to the market.
हुन्छ, हस् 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 हस्। अध्यक्षज्यू, बडो अलिक ढिलो ढिलो समयले यस्तो लाग्यो, बडो सही ठाउँमा लगेर छोडिदिनु भयो।
Thank you.
पछि हामी त्यहाँ फर्केर रिभिजिट गर्छौँ अझ अरू अरू उहाँहरूको कुरा सुनिसकेपछि। म घनश्याम गुरुङजीकोमा आउन चाहेँ। घनश्याम गुरुङजी आफै मुस्ताङबाट आउनुहुन्छ, डब्लुडब्लुएफको कन्ट्री रिप्रेजेन्टेटिभ हुनुहुन्छ। हिजो उहाँसँगको संवादमा पनि कन्जर्भेसनको बारेमा अलिक बढी चिन्ता जस्तो, यसको विरुद्धमा कसैले कुरा गर्यो भने त्यो अलि आक्रोश देखिहाल्यो अथवा त्यो कमिटमेन्ट हुन्छ नि, त्यो किसिमको त्यो अग्लो अलिक फरक खालको चेतनाको तह म अलिक बढी प्रभावित भइरहेको थिएँ। सस्टेनेबिलिटी सेक्टरलाई तपाईँहरू जो कन्जर्भेसनमा काम गर्नुहुन्छ नि, तपाईँहरूको कम्युनिटीले चाहिँ कसरी बुझ्छ, कसरी हेर्छ, उहाँले भनेको कुरासँग कति त्यो अलाइन गर्छ?
धन्यवाद सबैजनालाई, नमस्कार। यो पहिलो त यो 14 40 वर्षको जुन यात्रा छ, अझ तिनवटा यात्रा सुरु गर्दै रहेछ कि नोबेल ब्याङ्कले सस्टेनेबिलिटीको यात्रा सुरु गर्दैछ, त्यो पछाडि बिहा गरेर बिहाको यात्रा सुरु गर्दै रहेछ, यहाँ ग्रेजुएट भएर ग्रेजुएसन यात्रा सुरु गर्दै रहेछ। यो very nice here to be होइन। अब मैले कुरा गर्दाखेरि के छ भने यो अहिले हाम्रो चेयर पर्सनले जुन एन्डिङ गर्नुभयो नि हाम्रो लागि हो भने मैले के भनेको गरेको छु भने कन्जर्भेसनमा तिनवटा चिज गिभन हो, हेर्नुहोस् हामी सबैलाई थाहा छ। पपुलेसन ग्रोथ गिभन हो, जतिसुकै जे जे भने पनि 9 बिलियन भन्थ्यो बाई 2050, अब 10.4% प्रोजेक्सन भइसक्यो, it's given. कुनै ठाउँमा घरलाई युरोपतिर अर्को ठाउँमा बढाइहाल्छ, त्यो बढ्न साथ कन्सम्सन बढ्ने हो, डेभलपमेन्ट बढ्ने हो, ग्यारेन्टिड होइन। अब नेपालको कन्टेक्समा के छ, यो रोड त वास्तवमा यो रोड जति सबै क्यालकुलेसन गऱ्यो भने हाइड्रो पावर पनि मैले क्यालकुलेसन गरेको छु, कुलमानजीले पछि भनौँला, क्यालकुलेसन छचोटि पृथ्वीलाई घुम्न पुग्छ कि त्यो, होइन, त्यो खालको छ। अनि हाम्रो भए पनि अझै पनि पोइन्ट थप्छ। यो कुरामा के छ भने यो कन्जर्भेसनको सबैभन्दा पहिला ब्याङ्कलाई धन्यवाद। इन्ट्रेस्टिङ के रहेछ भने हामी जे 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 कुरा गर्छौँ 40 वर्ष सबसिस्टेन्स र अलिकति ग्रोथको कुरा गर्दैछौँ। आज हामी लिस्ट डेभलपर ग्रेजुएट भएर होइन, त्यसपछि हामी चाहिँ अलिकति सबसिस्टेन्सबाट ग्रोथमा कुरा गर्दैछौँ भन्ने हामी सबैले बुझ्नु पऱ्यो एक। दोस्रो कुरा हामी आफै पनि ग्लोबलमा सबै डेभलपमेन्ट भएको हुनाले हामी जम्मा पाँचवटा कुरा गर्छौँ, छोटकरीमा भनिदिन्छु है, त्यो समय धेरै छैन। नम्बर वानमा जे गर्नुपर्ने हो सस्टेनेबिलिटीको यात्रामा प्रिन्सिपली हाम्रो आफ्नो लागि गरे हो, नेचरले गरेको छैन भन्ने बुझे हुन्छ। नेचर हाम्रो बाँच्छ। म तपाईँलाई एकदम प्रश्न भन्छु, तपाईँ हामीले जतिसुकै जे गरे पनि हामी निस्केला डाइनोसर जस्तै गरेर, तर वर्ल्ड इभल्भ हुन्छ जबसम्म दुई तिहाई पानी रहन्छ यो पृथ्वीमा है, जब घाम लागिरहेको छ बिलियन्स चल्छ। त्यसमा जे गर्दा सस्टेनेबिलिटी ब्याङ्कले पनि बुझ्नुपर्ने हाम्रो आफ्नो लागि गर्दैछौँ, यात्रा सुरु भयो। किनभने 30 बाई 30 भन्छौँ हामी सबभन्दा पहिला, 30% ल्यान्ड 30% सी बचाउन सकेन भने यो नेचुरल रिसाइक्लिङ जुन छ सिस्टम फङ्सनिङ गर्नुको त्यो फङ्सनिङ हुँदैन भन्ने कुरा नम्बर वान। नम्बर टू एसडिजीको गोलमा म धेरै जाँदै जाँदिनँ। र अर्को कुरो के हो भने मोस्ट इम्पोर्टेन्टली जे जति नाश भयो त्यसलाई रिभर्स गर्नेतिर लागेन भने सक्दैन भन्ने हो। अघि अनिल दाइले भन्नुभयो हामी त रिभर्स गरिसकेका छौँ धेरै चिजमा, जङ्गलमा त्यो स्पिसिसमा अब बढी भयो भनेर पो दुःख पाएका छौँ त हामी त होइन। यो कुराहरू गर्ने कुरा हो। र तेस्रो कुरा मोस्ट इम्पोर्टेन्ट मैले के भन्छु भने सस्टेनेबिलिटीमा अब ब्याङ्किङको लागि ठुलो अपर्च्युनिटी हामीले ग्लोबली सबै कुराहरू 30 बाई 30 ग्लोबल कुराहरू हेरेर एसडिजीसँग लिङ्कअप गरेर प्लास्टिक फ्री ट्रिटीदेखि लिएर तपाईँहरू भन्नुहोस् न मात्र हो सबै चिज। नेपालमा आउँदाखेरि तिनवटा चिज एकदम इम्पोर्टेन्ट छ अब हाम्रो लागि। जे जति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको छ, पोइन्ट डेभलपमेन्ट भनेको हाइड्रो पावर हो। अहिले तपाईँलाई आइएमएफको रिपोर्ट पढ्नु भएको छ, ब्याङ्किङ सबै पढिसक्नु भयो होला, जुलाई 10 को रिपोर्ट। त्यसमा एकदम प्रष्ट कुरा के छ, नेपालको इकोनोमिक ग्रोथ भनेको कि कुलमानजीको हाइड्रो पावरले गर्ने हो कि चाहिँ टुरिज्मको बढोत्तर ग्रोथले गर्ने हो, क्विक, बाँकी बिस्तारै हुने हो। त्यसको त्यो दुइटामा कुरा गर्दाखेरि टेक्निकली हामीले यो पोइन्ट इन्फ्रास्ट्रक्चर जसमा हाइड्रो पावर पर्छ त्यो तपाईँहरूको लगानी छ, अनि अर्को चाहिँ के लिनियर इन्फ्रास्ट्रक्चर हो जस्तै इरिगेसन कनाल, यो रेलवे सुरु भए पनि छैन। यो कुरा हो। यो कुरालाई साँच्चैको क्लाइमेट इन्भाइरोमेन्टली फ्रेन्डली गर्न सकेन भने हुँदैन भन्ने कुरा हो। यसमा एउटै मात्र उदाहरण क्विकली भन्न चाहन्छु। चितवनमा हामी के भन्दैछौँ, अघि कुरा गर्नुभयो त हामीले होइन, चितवनमा यदि रेलवेलाई रिराउट गर्ने पनि रिराउट भइसकेको छ। अब हामीले यति राम्रो गर्ने कि तपाईँहरूले अब अहिले म्याक्सिमम् टुरिज्म सेक्टरमा वर्ल्ड ब्याङ्कदेखि लिएर ब्याङ्किङ सेक्टरबाट इन्भेस्टमेन्ट हुँदैछ। हामी के भन्दैछौँ भने भयाभरको स्विमिङ पुल बनाउनु, स्विमिङ पुलको क्लोरिन जति सबै फेरि खोलामा हालिदियो भने के हुन्छ हाल? बाग्रा गहिरो भएन भने पिकनिक खान त कोही पनि आउँदैन, म एकदम प्रश्न भनिदिन्छु है। त्यस कारण यो कुरा भएको हुनाले सस्टेनेबिलिटी भनेको अब ब्याङ्कको रिक्वेस्ट भने इएसजी छ नि, त्यही भएर तपाईँको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीबाट हामी कहाँ सिफ्ट हुँदैछौँ भनेको इएसजी, त्यो कुरा हामी प्रष्ट छौँ इएसजीमा। अब मैले भने नेसनल कुरा त्यो हाम्रो इस्यु पानीको पोल्युसन हो, पानी सबैले चाहिन्छ। मैले त भन्ने गरेको छु, तपाईँहरूले फेरि एकचोटि राम्रोसँग बुझ्नुहोस्, यो ब्याङ्किङले इन्सुरेन्स पनि काम गर्छ। यो ब्याङ्किङलाई साँच्चैको ल्यान्ड युजलाई राम्रोसँग स्टेबलाइज गर्न सकेन भने भोलि कास्केटिङ इफेक्ट अब हाइड्रो पावरमा भोलि इन्सुरेन्स तिर्न सक्छ सक्दैन क्वेसन छ मेरो, यस क्वेसन। भोलि यो लेभलको डिजास्टर र कास्केटिङ ग्लफ आउटबर्स्टदेखि सबै चिज भयो भने इन्सुरेन्सको साँच्चै गर्न सक्छ त? अस्ति त्यही प्रब्लम भयो होइन। यो कुरा भएको हुनाले एकदमै हेर्नुपर्ने थियो। अब मैले हाम्रो आफ्नो लेभलमा के गर्दैछौँ भने त हामी त एकदम कुरा गर्दैछौँ अब यसमा हाम्रो अब कार्बन न्युट्रलमा, कार्बन अफसेट, बिजुली त ठ्याक्क नेट मिटरिङमा जोड्ने, त्यसपछि हामीले सबै कुरा ग्रिन अफिस सर्टिफाई गर्ने, कार्बन न्युट्रलमा जाने। र ब्याङ्कले पनि सबभन्दा पहिला त्यो सुरु गरिदिनु भएको छ। अब कमसेकम आफ्नो ब्याङ्कको सर्भिसेस र कन्सम्सन दुइटैमा कार्बन न्युट्रल, कार्बन अफसेटको कार्बन न्युट्रल र ग्रिन अफिसको प्र्याक्टिस गरिदिनु भयो भने धेरै चिज हुन्छ। मैले अहिले यहाँ रोक स्टप गरेँ।
हुन्छ हुन्छ हुन्छ, तपाईँले समस्या देखाउँदै गर्दाखेरि केही सुझाव पनि दिनुभएको छ, तर पछिल्लो अलिक विस्तारमा आउँछु म तपाईँलाई सुझावका लागि।
Thank you.
म एलिजाजीकोमा जान चाहन्छु। एलिजाजी नेसनल डाइरेक्टर हुनुहुन्छ Habitat for Humanity International Nepal नामक संस्थाको। अलिक बढी सबैलाई आफ्नो आफ्नो चिन्ता हुन्छ, आफ्नो चिन्ताको विषयमा अरूले कुरा गर्दाखेरि अलि आनन्द आइरहला, कमसेकम अरू समस्या चिर्न सजिलो हुन्छ जस्तो लाग्छ होला। क्लाइमेट चेन्जको सिधा इम्प्याक्ट परेको तपाईँले दैनिक देख्नुहुन्छ, ती मान्छेहरूसँग संवाद गर्नुहुन्छ, अलिकति अवस्था देखाइदिनुहोस् न हामीलाई, थोरै त्यो बुझ्ने एउटा अवसर पनि होस्, तपाईँलाई त्यो मौका पनि हो, यति विद्वान बसेको ठाउँमा समस्या देखाउँदा भोलि सँगै हातमालो गर्न पनि सजिलो हुन्छ होला। कस्तो खालको इम्प्याक्ट परेको छ?
Thank you. Thank you to the distinguished panel. सर्वप्रथम चाहिँ मेरो एकदम good wishes on 40 years for Nabil. Anil दाइले भन्नुभएको एउटा एउटा कुरा I was really picking on it, अनि to just think about how crucial it is for us to reflect on what we have done so far, तर most importantly, where do we want to be in 10, 20, 30, 40 years, होइन? मैले त्यो कुरा यहाँले भन्नुभएको जस्तै, if I reflect back to housing, I have been about 2.5 years with Habitat. अनि one of the crucial thing I see is when we do things in silo, when we see things separate from one another, that's when the problem begins. It's not about a sector रहेछ कि, it's about the interconnectivity that we have. It's the connectivity of the people, of the planet, of the profit, of the economy, of the society. Everything comes together. And this is what comes to me when I talk about housing. Okay? When you go to communities and as many as 1.3 million people who are fundamentally landless Nepalma, होइन? If you look into Nepal as a country, about 49% substandard housing. Right? If you look into those conditions, if you look into अझै त्यसको डेप्थमा जानुभयो भने, if you look into very marginalized communities, हाम्रो दलित कम्युनिटिजहरू, इन्डिजिनस कम्युनिटिज, सन्थाल भन्नुहोस्, मुसहर भन्नुहोस्, if you go into the communities of Madhes, if you go into communities of Sudurpashchim, which is heavily battered by climate change implication. Climate change मात्र नभनौँ, हरेक किसिमको डिजास्टर, फ्लडिङ भन्नुहोस्, ल्यान्डस्लाइड भन्नुहोस्, फायर भन्नुहोस्, होइन? यो वर्ष मात्र we have seen many, many incidences of fire. So if you come to that place, you actually understand this interconnectedness कि मान्छेलाई चाहिँ why do you need home as a foundational तपाईँको प्रोटेक्सनको लागि, तपाईँको डिग्निटीको लागि, for your children to grow into responsible adults, for a place you can have to practice your fundamental securities, होइन? अब हाउसिङलाई नेपाल सरकारले, नेपालको कन्स्टिट्युसनले, we name it as a fundamental right. It has been named everywhere, great bylaws, great regulations, but if you go into the depth of what is lacking now, there is a lot to be done. तपाईँले construction as an industry हेर्नुभयो भने it's one of the most polluting industry. So when I talk about housing, मेरो आफ्नै personal responsibility also comes with the fact कि when I talk about more construction, what it is that I'm going to talk about. And of course, when you talk about value-based banking, you also have to talk about value-based professionalism. मैले as a professional, what do I bring to the sector? So हामीले हाउसिङको कुरा गर्दाखेरि it's fundamental to think about this interconnectedness when you connect people with their economy, with their social well-being, with women, with their agency, what they get out of it when they have a home, when they have a decision to make, for their children, for their families, their food and nutrition and health, investment, everything actually comes together, right? If you go back into the disaster, if you go back into 2015 ko earthquake, if you go back into recent Doti earthquake, Jajarkot earthquake, most of the houses that have fallen down, brick, stone masonry, I know, it all comes down to how it was built. Okay? Many of the construction that have been in core areas of Kathmandu, traditionally built गरेको जुन हामीले भन्छौँ नि, एकदम पुरानो टेक्नोलोजीले बनाएको, they are also standing tall, right? So it's not just about the modernization has come with a cost. We're moving towards investing into more cement and concrete. हामीले ब्याङ्ककै कुरा गर्दाखेरि पनि we like to give loans against a cement and a concrete building maybe.
Would you give a loan to the house which is built out of bamboo, out of a treated bamboo, or out of a technology that's more indigenous? तपाईँले त्यसलाई लोन दिनुहुन्छ कि हुँदैन? So I think the question here is more about where do you find these interconnectedness and how do you actually talk about it together? Eh? But when I talk about demands, data says the need of housing is about 3 million in next decade to meet the demand, which means construction industry, as polluting as it is, we have to be mindful where it is going. How are we as a bank, as a civil society, as advocates, as development practitioner, how do you bring this interconnectedness and see that we cannot operate in silo? We have to be partners to the development.
हुन्छ, म पछि आउँछु तपाईँसँग त्यो पार्टनरसिपको सम्भावना कसरी ब्याङ्किङ अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले तपाईँलाई कसरी हात बढाउन सक्छन्। म डाक्टर पेमाकोमा जान चाहन्छु, इसिमोडको डाइरेक्टर जेनरल हुनुहुन्छ। मन्त्रीज्यू भनेको मनपर्छ? नेपालतिर चाहिँ मन्त्री हुन लाग्छ धेरै हानथाप हुन्छ, त्यो चारै दिनका लागि भए पनि मन्त्री हुन किन मन लाग्छ भने जीवनभरि कसैले मन्त्रीज्यू त भनेर सम्बोधन गर्छ, त्यो हानथाप छ, 4 दिनका लागि भए पनि मन्त्री हुन। तर अचम्म चाहिँ म तपाईँको ज्ञानको उच्च कदर गर्छु, सम्मान गर्न चाहन्छु कि त्यो पहिलोपटक डेमोक्रेटिकली इलेक्टेड कृषि तथा वन मन्त्री हुनुहुन्थ्यो भुटानको। त्यो राजनीतिको स्वाद चाहिसकेका मान्छे, तपाईँले यो फेरि यो पाखा पहरा यो पहाडको कुराले कसरी लोभ्यायो डाक्टर पेमा? अथवा त्यो लोभाउनुको कारण त्यो मानव सभ्यता सङ्कटमा पर्दै गएको, त्यो प्रकृतिप्रतिको हाम्रो दोहन र व्यवस्थाले एक किसिमको अत्याइसकेको अवस्था होइन? तपाईँ बडो इन्ट्रेस्टिङ रिजन हेर्नुहुन्छ, बर्मादेखि अफगानिस्तानसम्मका देशहरू, Burma, Myanmar, Bhutan, Afghanistan, Nepal, India, Pakistan, Bangladesh, यो श्रृङ्खला अलिक अवस्था देखाइदिनुहोस् न, केले मोटिभेट गर्यो तपाईँलाई, अथवा हामी कुन अवस्थामा कस्तो स्थितिमा, कति मान्छेले हामी टाइम बममा छौँ भनेर भने, माथि हिमालका ग्लेसियर्सहरू सबै पग्लिरहेका छन् जस्तै, त्यो कन्जर्भेसनको क्षेत्रमा अथवा यो दिगो विकासको यात्रा तय गर्दै गर्दा सोच्दै गर्दाखेरि वातावरणीय प्रभाव चाहिँ क्लाइमेट चेन्जको हिसाबले हामी कहाँ कुन अवस्थामा छौँ?
धन्यवाद तिलभूषणजी। मेरो नेपाली चाहिँ ट्याक्सी ड्राइभरहरूसँग कुरो गर्नु चाहिँ हुन्छ, तर यस्तो प्यानलमा हाई लेभल चाहिँ मैले बुझ्दिनँ त्यति साह्रो। Yes, I was a minister, but past रिइन्कार्नेसनमा जस्तो लाग्यो, हो, पहिलाको जन्ममा जस्तो। First of all, congratulations to Nabil, to the chairman, to the CEO, directors, and all the employees of Nabil. I think you have come a long way, 40 years means 4 decades of service to the people and government of Nepal. You have made tremendous contribution in terms of socioeconomic development, poverty alleviation, and so on. I think you also owe a lot to the past, chairs, the CEOs, and employees. ICIMOD is very proud to be your business partner, and we celebrated 40 years last year, हाम्रो चाहिँ last year, December. And from day one that Nabil Bank was established, ICIMOD was banking with Nabil. So that goes to show that we have journeyed together, come together a long way. Thank you. Now, my question already to the chair and the director, CEO would be, suppose now ICIMOD and WWF and UN and other agencies who now claim to put climate resilient development, sustainable development, environmental friendly development as their core mandate, decides to pull out of Nabil Bank because you are not complying to the environmental standards, because you are not financing climate resilient projects, what would be the future? And suppose you decide that henceforth you are not going to, as Elisa mentioned, you're not going to finance or provide any loans for constructions which are Not environmental friendly. So this is the question for Nabil for the next 40 years. What would be your yatra, climate friendly yatra, if these environmental agencies pull out? And along with that, more importantly, the individual clients who are now becoming more and more climate conscious, more environmental conscious. So if they decide to pull out, what would be the future? So early bird catches the worm, as you may have all heard. So I would like to request Nabil Bank to be the early bird. And we feel that this is going to be a discussion of some consequence. We had a very, very motivating talk from Anilji. I think you have set the scene. And if every one of us think like Anilji, think like all the panelists who have just spoken, I think the future is good, not only for Nepal, but for the region and for the globe. Now, coming back to the question, if I understood it correctly, think globally, act locally. Again, I would like to go back to Anilji's talk. You see, when I was the minister, way back in 2009 at COP15 in Copenhagen, actually I was the one who deposited Bhutan's instrument to remain carbon neutral for all times to come. At that time, I didn't understand much about it. I just made a simple calculation that our sequestration capacity, absorption capacity of carbon is much higher than what we emit. So based on that, because we have still around more than 70% forest cover, so it's safe to say that we are carbon negative. Now the pledge is to remain carbon neutral for all times to come. So globally, yes, but I didn't understand how to translate it until you talked to us about Barahsinghe today. So that is what we mean by act locally. We can do that at every level, individual level, industry level. So I also drink Barahsinghe, by the way. So I think this is a very good example of think globally, act locally. Now, I don't want to talk about climate change, global warming, all these things, because I think you must have heard this from everyone, everywhere. But our region is very peculiar. We call it the third pole, because outside of the North and South poles, we have the largest mass of ice, the water towers of Asia. We talk about Indus, Ganges, Brahmaputra, they all originate from the Hindu Kush Himalayas, and they are all transboundary. Most of them originate from the glacial lakes in China, travel all the way through our countries and drain out into the Bay of Bengal. So unless we take a transboundary approach, we are not going to address the challenges that we are facing in terms of disaster risk reduction, in terms of water management, water availability. So this is very important. One is water. I will just go through two examples quickly. Okay, one is water, the other is air. And air pollution doesn't stop at our borders. The air pollution that we have in Kathmandu are not necessarily emerging from the pollution here only. The sources could be very far away, across the borders. So we are also looking at how we can also address this air pollution aspect. Now water, the climate change impact basically is going to be about water. Water is the lifeline. You have seen right next door, Bagmati, what happened a few days ago. So the issue is going to be about too much or too little water. The issue is not going to be the lack of water. In terms of total, average precipitation, is not going to change much. What is going to change is going to be the distribution and intensity. So it's not going to follow the same pattern. When we have water, when we have rainfall, it's going to pour in buckets. And then we won't have for days and days and even weeks, and we'll have drought. So that is the challenge also for the banking sector. How can we capitalize on this? Now, I would think that when we invest in hydropower, Kundanji, I am not an expert in energy or hydropower, but I would think that we have to capitalize on the period during which water is available to save water for the period where we don't have water, which would mean, if you take the example of Bagmati, would be perhaps constructing several check dams upstream so that we can release water in winter and in early spring when we line. Electric vehicles is going to solve our problem. Electric vehicles alone is not going to solve the problem.
So there is a big opportunity for the banking sector, finance sector to invest in public transport system. Why not have a tram system, electric tram system that runs around the ring road every 10-15 minutes? You have seen that in Europe, in mountainous terrain, it will work. And Nepal has huge potential for generating energy, clean energy. So instead of thinking about exporting, I think we have to already think about investing within the country, and energy sector is one area where you can reduce the pollution, the carbon emissions substantially if you have public transport system in Kathmandu, in Pokhara, in some of the cities. I think the moderator is looking at me, so I might have to stop here or say, yeah, so I'll stop here just now, I'll answer.
हुन्छ, ठिक छ। होइन डाक्टर साहब, यो पोलिटिक्स पावर छोडेर हावाको पानीको कुरा यसै पनि मिठो हुन्छ सुन्दाखेरि।
तर अहिले टाइम धेरै टाइम भयो।
म
So I'll just stop here.
हुन्छ, म फर्केर आउँछु। मलाई चाहिँ अब ढुकढुकी अब सुरु भयो, किनभने करिब करिब आधा समय सकियो, एक सरको प्रश्न पुगेकै छैन, कुलमानजी बाँकी हुनुहुन्छ। प्रश्न धेरै लिएर आज आधा समय सकियो भने चाहिँ अब चिन्ता मेरो सुरु भएको छ, तपाईँहरूले मेरो मर्म बुझिदिनुहुन्छ छोटो पोइन्टमा। I'll come back पेमाजी, पछि आउँछु। डाक्टर पेमा, तपाईँले कसरी you think globally and act locally भन्नुभयो, पानीको कुरा, व्यवस्थापनको कुरा गर्नुभयो, हावाको कुरा गर्नुभयो। Maybe next question to you at the end would be, हामी अलिकति तिन टियर अफ गभर्मेन्टमा पनि गएका छौँ, लोकल्ली अथवा रिजनेबली अथवा इन्टरनेसनल लेभलमा कसरी काम गर्छौँ, पछि फर्केर आउँछु। कुलमानजीकोमा जान्छु। अब आधा समय सिद्धियो भनेपछि अर्को एक राउन्ड भ्याउनुपर्छ। प्रश्न यति धेरै लिएर बस्छु, मेरो खराब बानी छ। बाँकी सबैको कुरा सुन्दै गर्दाखेरि कुलमान सरले चाहिँ कसरी रिलेट गर्नुहुन्छ? पहिलो चाहिँ हामी एउटा ठुलो ट्रान्जिसनमा छौँ विद्युतको हिसाबले। अस्ति 18 घन्टाको लोड सेडिङ थियो, त्यसरी बाल्नु एउटा अवसर हो, तर फेरि अब हामी निर्यातको कुरा गर्दैछौँ, उत्पादन बढाउनु पर्नेछ। क्लाइमेट चेन्जमा काम गर्ने मान्छेहरूले कुलमानजी तपाईँले यत्रो हाइड्रोमा लगानी गर्दै हुन्छ, तपाईँको खोलामा कति दिनसम्म पानी बग्छ र भनेर भन्ने चिन्ता देखाउने कुरा पनि होला, अरू वैकल्पिक ऊर्जाहरू सोच्न थाल्नुपर्छ होला भनेर भन्ने कुराहरू पनि आइरहेछ होइन। 30 वर्ष पछाडि सरकारलाई दिँदाखेरि त्यो हाइड्रो थोत्रो हुन्छ भन्ने अर्का तर्कहरू पनि छन्। त्यो सँगसँगै अहिले पनि प्रश्न उठ्यो, ठुलो लगानी चाहिन्छ, पैसा हाल्ने त मान्छे हुँदैनन् हाइड्रोमा होइन, अथवा रिन्युएबल एनर्जीमा ब्याङ्किङ सेक्टरसँग कति धेरै पैसा छ भन्नेको कुरा। त्यसमा पनि उहाँहरूले त अब के भन्नुभयो भने भ्यालु बेस्ड ब्याङ्किङलाई हेर्ने हो भने त जताभावी लगानी गर्न पाइँदैन पनि भन्नुभयो। मलाई ओभरअल अवस्था अब जेनेरेसनको, अब अस्तिसम्म ट्रान्समिसनको अर्को इस्यु थियो, डिमान्ड सप्लाईको कुरा पनि छ, त्यसको थोरै पिक्चर त दिनुपर्छ। यो सौभाग्य पनि हो तपाईँको कुरा सुन्न पाउने। र आजको विषय त्यो सस्टेनेबल डेभलपमेन्टमा ब्याङ्किङ कार्यविधि कसरी आउँछ, उसको भूमिका के हुन्छ, मैले तपाईँलाई यति सोधेँ।
धन्यवाद। सबैलाई नमस्कार। सस्टेनेबल डेभलपमेन्ट सँग रिलेट चाहिँ गर्न म चाहन्छु अलिकति। यो सस्टेनेबल डेभलपमेन्ट चाहिँ इन्भाइरोमेन्टली सस्टेनेबल भएर मात्रै हुँदैन जस्तो लाग्छ। सोसियल्ली एन्ड इकोनोमिकल्ली यो सस्टेनेबल भयो भने मात्रै इन्भाइरोमेन्टल्ली पनि त्यो सस्टेनेबल हुन्छ जस्तो लाग्छ। म अलिकति यो रिलेट गर्न लागेको किनभने यो हामी यो लोड सेडिङको कुरा गर्दाखेरि लोड सेडिङ अन्त्य भयो भन्दाखेरि 50% of the population, नेपालको 50% पपुलेसन जहाँ एक्सेस थियो, लोड सेडिङ अन्त्य भएको थियो। तर 50% of the population 24 आवर्समा लोड सेडिङमा थियो, एक्सेसै थिएन। र अहिले मलाई के खुसी लाग्छ भने अहिले हामी 99%मा एक्सेसमा पुग्यौँ within last 7 years, 8 years.
वाह,
This is the great achievement. जसले 24 घन्टा लोड सेडिङमा थियो, अझ उहाँहरूले एक्सेस पाएको छ, ग्रिड एक्सेस पाएको छ। त्यसले सस्टेनेबल डेभलपमेन्टमा ठुलो सहयोग पुर्याउँछ। र यसमा अलिकति म यहाँ हाम्रो अनिल सर हुनुहुन्छ, म चिलिमेमा थिएँ, हलोदेखि हाइड्रोसम्म भनेर उहाँ धेरै लाग्नु भएको थियो। अनि चिलिमेमा चाहिँ त्यो प्रोजेक्टहरू बन्द भएर लोकलको समस्या, कुनै प्रोजेक्टहरूसम्म अगाडि बढ्न नदिने, टाइम टाइममा बन्द हुने थियो। अनि हामीले चाहिँ सेयर जारी गर्ने भनेर लोकललाई 10% सेयर जारी, फर्स्ट टाइम त्यो चिलिमेबाट सुरु भयो। त्यसमा हामीले कसरी इन्भेस्टमेन्ट गर्ने, अब लोकललाई 10% सेयरमा फेरि 27 करोडको सेयर जानुपर्ने, अब त्यो लोकलले 27 करोड इन्भेस्ट गर्नै नसक्ने स्थितिमा पुग्यो। त्यो प्राइम सेयर जुन जारी गर्छौँ त्यसमा पनि हामी इन्भेस्ट गर्नुपर्ने अवस्थामा पुग्यौँ र हामीले राष्ट्र ब्याङ्कमा गएर छलफल गऱ्यौँ, उहाँ हुनुहुन्छ, र त्यसैको लागि त्यही सेयरको लागि नबिल ब्याङ्कले स्याब्रुबेसीमा चाहिँ शाखा खोल्नुभयो। म उहाँलाई स्यालुट गर्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नबिल ब्याङ्कको त्यसमा। अनि त्यसपछि अरू दुईवटा ब्याङ्कले पनि रसुवामा चाहिँ ब्याङ्क खोल्नुभयो र हामीले त्यो जुन प्राइम सेयर थियो 27 करोडको, त्यहाँको जनताले त्यो गरिबीको कारणले इन्भेस्ट गर्न सकिँदैन भनेर 80% फाइनेन्सिङ गरेका थियौँ। त्यो त्यसपछि पछिल्लो चरणमा यो चाहिँ जेनरल सेयरमा फाइनेन्सिङ गर्न पाउँदैन, तर नबिल बैंक फर्स्ट ब्याङ्क हो जसले यो चाहिँ प्राइम सेयरमा फाइनेन्सिङ गरेका थियौँ र त्यसले यति ठुलो चाहिँ इकोनोमिकल्ली ठुलो चाहिँ सपोर्ट गर्यो त्यहाँको स्थानीय जनतालाई। त्यो सेयरबाट उहाँहरूले ठुलो चाहिँ पर्सनल बेनिफिटहरू पाउनलाई सपोर्ट गर्यो। वास्तवमा 20%, 100 रुपियाँको 20 रुपियाँ हाल्नलाई उहाँहरूले, हामीले त्यो सेयर कलेक्सन सेन्टरमा जाँदाखेरि त्यो खुद्रा र खुद्रा चाहिँ यो कोइनहरू र पुरानो नोटहरू त्यो उसमा राखेको नोटहरू ल्याएर 20% पैसा हालेको। त्यो हेर्दाखेरि उहाँ पनि हामी भिजिट गरेका थियौँ। It's so interesting है। अब यो यसलाई चाहिँ यही हो इन्क्लुसिभ ग्रोथ, यो सस्टेनेबल डेभलपमेन्टको एउटा एप्रोच मलाई लाग्छ। Not only environmental sustainability, यो चाहिँ इकोनोमिक एन्ड सोसियल सस्टेनेबिलिटी पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो एउटा मैले सानो चाहिँ एउटा इभेन्ट चाहिँ एक्सप्लेन गरेको। र अर्को चाहिँ म एकचोटि तपाईँ हुम्लामा गएको थिएँ, ग्यास चाहिँ बोकेर त्यो खच्चरमा बोकेर ग्यास लगेको थिएँ। 8,000 पर्ने रहेछ, एउटा ग्यास सिलिन्डरको 8,000 पर्ने रहेछ। त्यो 8,000को ग्यास लगेर त्यहाँ बाल्दो रहेछ भनेपछि गाउँ गाउँमा सबैले ग्यासले बाल्ने गर्दो रहेछ। अब यो इलेक्ट्रिफिकेसन चाहिँ हुम्लासम्म, डोल्पासम्म, जुम्लासम्म गर्न सक्यौँ भने त त्यो ग्यास त रिप्लेस हुन्छ नि त, ग्यास त बोक्नु परेन, त्यो कस्ट कति चाहिँ हाई हुन्छ। त्यो हुनाले त्यो इलेक्ट्रिफिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर अहिले हामीले हरेक गाउँमा इलेक्ट्रिफिकेसनलाई पहिलो प्राथमिकता दिएर यो चेपाङ बस्तीहरू, यो धादिङ, काभ्रे, यो चाहिँ यो चितवनका सबै चेपाङ बस्तीमा हामीले इलेक्ट्रिफिकेसन गरेका छौँ, फ्री अफ कस्ट सबै मिटर बाँडेका छौँ। त्यसले त्यस्ता ठाउँहरूमा मैले नबिल ब्याङ्कको सिओ साहबलाई पनि भनेको थिएँ, तपाईँहरूको सिएसआर कार्यक्रम चाहिँ यो फुटबल खेल्नलाई सपोर्ट गर्नुभन्दा त्यहाँ लगेर इन्डक्सन चाहिँ बाँड्नुहोस् भनेको थिएँ। त्यो एकदमै इम्पोर्टेन्ट, त्यसले सेल्स दिन्छ, एकदमै ठुलो रिटर्न पनि दिन्छ, इन्भाइरोमेन्टली पनि सस्टेनेबल हुन्छ। यो एउटा चाहिँ उदाहरण म प्रस्तुत गर्न चाहन्छु। अब यो सस्टेनेबिलिटीमा ब्याङ्किङ सेक्टरको ठुलो लगानी छ। अघि अनिल सरले भनिसक्नुभयो, यो पोलिसी र प्राइसिङ र प्रडक्टमा इन्भेस्टमेन्ट ब्याङ्किङ सेक्टरले गर्ने, सप्लाई साइड र डिमान्ड साइड दुइटैमा इन्भेस्टमेन्ट आवश्यक छ। अघि सरले भनिसक्नुभयो, डिमान्ड साइडपट्टि हामी why not चाहिँ electrical mass transit, electrical vehicle, electrical सिस्टममा why not we invest, होइन? अनि अहिले इलेक्ट्रिकल भेहिकल अहिले जुम्लासम्म, यो तपाईँ डडेलधुरासम्म सबै चाहिँ रुटहरूमा इलेक्ट्रिकल माइक्रोबस चलेको छ। यो चेन्ज किन आयो भन्दाखेरि यही हाइड्रो पावर, यही इनर्जीको चाहिँ रिलायबिलिटी, कन्टिन्युस सप्लाईले गर्दाखेरि आएको हो। नत्र हामी त्यो बेला यो इलेक्ट्रिकल सिस्टमको भेहिकलको सोच्न पनि सक्दैनथ्यौँ लोड सेडिङको बेलामा। यो ठुलो चेन्ज, ट्रान्सफर्मेसन अहिले नेपालमा जुन भइरहेको छ, त्यो ट्रान्सफर्मेसनले एउटा ट्रान्जिसन चाहिँ इनर्जी ट्रान्जिसनको जुन अपर्च्युनिटी दिएको छ, त्यसमा ठुलो इन्भेस्टमेन्ट चाहिँ डिमान्ड साइडपट्टि पनि यहाँहरूको आवश्यक छ। जस्तो अहिले धेरै ठुलो चाहिँ यो चार्जिङ स्टेसनको इन्भेस्टमेन्टहरू, इलेक्ट्रिकल भेहिकलमा इन्भेस्टमेन्ट, इन्डक्सन कुकिङमा इन्भेस्टमेन्ट, त्यो चाहिँ एकदमै जरुरी छ। त्यसले के गर्छ भने जति जेनेरेसन भएको छ हाम्रो क्लिन इनर्जीलाई सपोर्ट गर्छ। अब जब जेनेरेसन साइडको इन्भेस्टमेन्ट छ, जेनेरेसन साइडमा तपाईँले गरि नै राख्नु भएको छ। अब यो वास्तवमा यो 15% अघि भन्नुभएको थियो, 15% चाहिँ लिमिट छ, त्यो पुर्याउनुपर्छ 85सम्म, 84सम्म भन्ने छ। अझ म त त्यसलाई बढाउनुपर्छ भन्ने लाग्छ। यो हाइड्रो पावरमा इन्भेस्टमेन्ट हुनुपर्छ भनेर हामीले यो पावर पर्चेज एग्रिमेन्ट हामीले मार्केट क्रिएट गरेका छौँ। हिजो के थियो भने यो नेपाल विद्युत प्राधिकरणले यो पिपिए पावर पर्चेज धेरै गर्यो भने यो चाहिँ यो कन्ज्युम्सन हुँदैन, स्पिल हुन्छ र सबै ब्याङ्क डुब्छन्, रिस्कको पार्टले त्यसरी हेर्थ्यो। तर त्यो अहिले उल्टो भएको छ। तपाईँ यदि हामीले चाहिँ ओपन गऱ्यौँ पिपिएले पावर पर्चेज एग्रिमेन्टलाई, हामीले 10,000 मेगावाटको अहिले पावर पर्चेज एग्रिमेन्ट गरेका छौँ। करिब 3,000 मेगावाटको अहिले पनि फाइनेन्सियल क्लोजर भएको छैन। त्यसमा इन्भेस्टमेन्टको जरुरी थियो, तर जति प्रोजेक्ट आएको छ अहिले करिब 3,000-3500 मेगावाटको प्रोजेक्ट आएको छ। अहिले चाहिँ खपत गएर बढिरहेको इलेक्ट्रिसिटी हामीले कन्टिन्यू एक्सपोर्ट गरिरहेका छौँ र त प्राइस पनि हामीले बढी नै पाइरहेका छौँ। करिब 700-800 मेगावाट अहिले डेली हामी एक्सपोर्ट गरिरहेका छौँ। वेट सिजनमा मलाई अलिक बढी हुने हो, ड्राई सिजनमा अझै पनि पुग्दैन। अब सस्टेनेबिलिटीको हिसाबले हामी इम्पोर्ट गरेको इलेक्ट्रिसिटी के थियो, के हो भन्दाखेरि त्यो चाहिँ कोलको थर्मल प्लान्टबाट इम्पोर्ट गरेको, त्यसलाई सब्सटिच्युट हामीले वेट सिजनमा अहिले के भएको छ भने ड्राई सिजनमा हामीले जति इम्पोर्ट गर्छौँ केही बढी अब एक्सपोर्ट गर्न पुगेका छौँ। हिजो इम्पोर्टको मात्रै सिचुएसन थियो, किनभने हामी 22-25 अरबको इम्पोर्ट गर्थ्यौँ, इम्पोर्टको मात्रै सिचुएसन थियो भने अहिले इम्पोर्ट घट्दैछ र एक्सपोर्ट बढ्दैछ। 15-20 अरबको एक्सपोर्ट, 15-16 अरबको इम्पोर्ट हुने स्थितिमा अब इम्पोर्टलाई हामी जेरो बनाउँदैछौँ। त्यसले गर्दाखेरि के भने ट्रेड डिफिसिट पनि हामी चाहिँ राम्रो बनाउँदैछौँ। र यो इलेक्ट्रिकल भेहिकलमा जति पनि हाम्रो खपत भइरहेको छ त्यो डेली खपत हेर्ने हो भने एकदमै इन्करेजिङ छ। त्यो डेली खपतले दिनमा करोडौँ लिटरको डिजेल पेट्रोल चाहिँ माइनस गरेको छ। र त्यसले यदि हामी 4-5 खरबको इम्पोर्टलाई हामीले घटाउन सक्यौँ, 60% मात्रै घटाउन सक्यौँ भने यो एक्सपोर्ट गरेको इलेक्ट्रिसिटी र यो इम्पोर्ट के अरे सब्सटिट्युसनले हाम्रो ट्रेड डेफिसिटमा करिब करिब हामी जेरो पुग्न सक्छौँ। यो हामीले दुइटैलाई हामी सपोर्ट गरिरहेछौँ, इन्भाइरोमेन्ट सस्टेनेबिलिटीको हिसाबले पनि हामी सपोर्ट गरिरहेछौँ र इकोनोमिक हिसाबले पनि हामी सपोर्ट गरिरहेछौँ भने यो भएको हुनाले यो इन्भेस्टमेन्टसँग यो इन्भेस्टमेन्ट रिस्क उहाँले अलिकति चाहिँ एक्सट्रिम केसेसहरू ड्राईमा चाहिँ पानी नहुने, वेटमा बढी पानी आएर जेनेरेसन नहुने। अस्तिको दिन एकदमै ठुलो पानी आयो, 1000 मेगावाटको पावर प्लान्ट बन्द भयो, किनभने एक्सट्रिम केसमा पावर प्लान्ट चलाउन सकिँदैन। फ्लडिङमा पनि पावर प्लान्ट नचल्ने, ड्राईमा त पानी नै हुँदैन। यो स्थितिको जुन एउटा सल्युसन चाहिँ यो रिजर्भयर प्रोजेक्टहरू हो भन्ने जुन छ, अब ब्याङ्किङ सेक्टरले रिजर्भयर प्रोजेक्टलाई पनि फोकस गरेर पम्प स्टोरेजहरूलाई फोकस, यो पम्प स्टोरेज गऱ्यो भने हामीले त्यसलाई चाहिँ सोलरलाई प्रमोट गर्न सक्छौँ। डेली डे टाइममा पम्प गर्ने, वेट नाइट टाइममा चाहिँ हामी जेनेरेट गर्ने जुन प्रोजेक्टहरू छ त्यस्तामा पनि चाहिँ ब्याङ्किङ सेक्टर जानुपर्छ भन्ने मलाई लाग्छ। मैले यति भने, धन्यवाद।
हुन्छ हुन्छ।
गर्नै पर्नेछ। मैले साथीहरूलाई चाहिँ यो हाम्रो सस्टेनेबिलिटी रिपोर्ट पनि हामीले लास्ट 2 इयर्सदेखि जेनेरेट गरेका छौँ। त्यो चाहिँ यहाँ हाम्रो गेस्टहरूलाई चाहिँ सर्कुलेट गरिदियो भने मैले चाहिँ भनेको छु। अब यसमा हाम्रो मेजर अहिले हाम्रो कुलमानजीले भनिसक्नु भएको छ, हिजोको दिनमा banking sector all the way नआएको भएदेखि चाहिँ यो अहिले जुन किसिमको चेन्जेस आयो एनर्जी सिक्युरिटीमा, त्यो चेन्जेस आउँथेन। अब आजको दिनमा हामीले पर्टिकुलरली रसिया युक्रेन वार पछिको कुरा गर्ने हो भने फुड र एनर्जी सेक्युरिटी भन्ने कुरो चाहिँ क्रुसियल छ भन्ने कुरो चाहिँ एकदमै टड्कारो देखिसकेको छ र त्यसमा हामीले सर्टकट मेथडमा पनि जानु हुँदैन, सबैको चाहिँ इफोर्ट हुनुपर्छ। र यसमा अब अहिले आएर हामीले सोलरमा पनि ब्याङ्किङ सेक्टरले लगानी गरेका छ, हाम्रो नबिल ब्याङ्कले पनि सोलरमा गरेका छ। अरू अल्टरनेट एनर्जीहरू पनि हामीले भोलिका दिनमा सोची नै राख्नुपर्छ। भोलि हामीले यो कुराहरू उहाँले पनि अघि उठाउनुभएका वाटरका कुराहरू, भोलि यो एनर्जी सँगसँगै वाटर सिक्युरिटीका पनि कुरा आउँछन्। भोलिको दिनमा चाहिँ हामी यसरी ड्राई भइरहेको छ, हाम्रा चाहिँ इन्भाइरोमेन्टले यसरी ड्राई गरिरहेको छ, हाम्रा भोलिका सन्ततिहरूले पानी नपाएर, अब अहिले इन्डियामा त पानीको हाहाकारै भयो भन्दैछ होइन, पानी नपाएर प्याक प्याक भएर मर्न थाल्यो अथवा चाहिँ दुःख पाउन थाल्यो भने उनीहरूले हामीलाई चाहिँ भोलिको दिनमा हाम्रा जेनेरेसन, पास्ट जेनेरेसनले त यस्तो नचाहिने काम गरेछन् कि यो पुरै चाहिँ ध्वस्त पारेर यिनीहरू त कन्सपिरेटर रहेछन्, को कन्सपिरेटर भन्छन् हाम्रा फ्युचर जेनेरेसनले। सस्टेनेबिलिटी भन्ने बित्तिकै त्यसको हामी डिफाइन गर्थ्यौँ नि, for all and for all, for always, for forever and for all भन्छौँ नि। त्यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। र अब यो चाहिँ हाम्रो यो सिमसारहरूलाई चाहिँ प्रोटेक्ट गर्ने, यो हाम्रा चाहिँ नि यो निकुञ्जहरूलाई प्रोटेक्ट गरेर पानीका सोर्सहरू चाहिँ राखिराख्ने र इन्भाइरोमेन्टलाई चाहिँ अझ डिग्रेड हुन नदिने कुराहरूमा ब्याङ्किङ सेक्टर चाहिँ कम्युनिटी लेभलमा पनि पुग्नुपर्छ। र कम्युनिटी लेभलमा पुग्नको लागि अब हामी जस्तो ब्याङ्कहरूले यही सस्टेनेबल ब्याङ्किङ भर्टिकलहरूबाट नै त्यहाँ पुग्छु भनेर अन्टरप्रेनरसिप डेभलपमेन्टमा यहाँ सेन्ट्रल लेभलमा अथवा चाहिँ अर्बन सबअर्बन मात्रै होइन कि रुरल लेभलमा पनि अन्टरप्रेनरसिप डेभलपमेन्टको चाहिँ हामीले ट्रेनिङ दिएर त्यहाँका मान्छेहरूले कसरी इकोनोमिक मेन स्ट्रिममा आउन सक्छन् र ती नै लोकल्ली प्रडक्सनमा चाहिँ कसरी इन्भल्भ हुन सक्छन् भन्ने कुरोमा हामी सजग छौँ। र यसमा अघि अब युएनडिपीको कोअर्डिनेटर पनि गइसक्नुभयो, तर हामी इन्टरनेसनल कम्युनिटी सँग पनि सहकार्य गर्नुपर्छ, किनकि यो अघि हाम्रो कुरा आयो कि 2015सम्म अथवा 2030सम्म चाहिँ हाम्रो 23 बिलियनको कुरा आएको छ, कति यो अब वर्ल्ड वाइड त 251 ट्रिलियनको चाहिँ कुरा आयो, 253 ट्रिलियनको कुरा आइरहेछ। त्यो फाइनेन्स गर्न त हाम्रो कन्ट्रीको कुरा गर्ने हो भने अब यो सस्टेनेबल डेभलपमेन्ट गोलको 30सम्मको कुरा गर्दाखेरि पनि त्यो जुन फाइनेन्सिङ रिसोर्सेस छ अथवा 2045मा नेट जिरोमा जानको लागि यो जुन ट्रान्जिसनको चाहिँ कस्ट छ, त्यो कस्ट हाम्रो कन्ट्रीले बेयर गर्न सक्दैन। र त्यसमा हाम्रो सहकार्य भनेको ब्याङ्कहरू लगानी गर्न तयार छन्, तर त्यसमा ब्लेन्डेड फाइनेन्सका कुराहरू पनि होलान्, भोलि डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसनहरूले कन्ट्रिब्युट गरेर हाम्रा पोर्टफोलियोलाई रिफाइनेन्स गर्ने कुराहरू पनि होलान्। भन्दाखेरि यी सबै अब गभर्मेन्टदेखि लिएर हाम्रो चाहिँ अरू सबै स्टेक होल्डरहरूसँग चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला चाहिँ गभर्मेन्टले एनेबलिङ इन्भाइरोमेन्ट बनाउनुपर्छ र कन्ट्रीमा हरेक बिजनेसमा इन्भाइरोमेन्टल सोसल गभर्नेन्स इन्टिग्रेट गरेर अगाडि बढ्न सक्यो भने भोलिका दिनमा यहाँ जुन अब हाम्रो चाहिँ हामीसँग पैसाको जुन डेफिसियन्सी छ त्यो डेफिसिट हुनसक्छ यी सबै इनिसिएटिभहरूको लागि। त्यसको लागि चाहिँ हामीलाई बाहिरबाट पैसा ल्याउनुपर्छ भने यो कुराहरूमा हामी सेन्सिटिभ छैनौँ भनेदेखि दुई पैसा पनि यो मल्टिल्याटरल बाइल्याटरल एजेन्सीहरू कसैले पनि दिनेवाला छैन, हाम्रो कन्ट्रीको लेभलमा होस्, हाम्रो ब्याङ्कहरूको लेभलमा होस्। त्यस कारण चाहिँ हामी सबै चाहिँ हामी मिलेर हामी काम गर्नुपर्छ। र म एउटा यसमा चाहिँ हाम्रो इसिमोट, इभन WWF अनि उहाँ हामी एलिजाजीहरूसँग चाहिँ म के भन्छु भने लोकल लेभलमा यहाँहरू काम गरिराख्नु भएका छ र यसमा हाम्रो ब्याङ्कको सस्टेनेबल ब्याङ्किङ इनिसिएटिभ जुन हामीले नाभेल स्कुल अफ सोसल अन्टरप्रेनरसिप पनि सुरु गरेर यो यङ अन्टरप्रेन्योरहरूलाई चाहिँ बिल्ड गर्छु भनेर चाहिँ हामी लागेका छौँ। किनकि यो कन्भिक्सन मलाई किन कहाँबाट आइरहेछ, हामीले कहाँबाट आइरहेछ भनेदेखि यो हामी कुनै टाइममा मैले 1988मा 3 लाख रुपियाँ कर्जा दिएको, म स्ट्यान्डर्ड चार्टरमा हुँदाखेरि कर्जा दिएका व्यक्ति अहिले अरबौँ रुपियाँ चाहिँ यहाँ बरो गर्न सक्ने भएको छन्। भन्दाखेरि ती सबैलाई सोसल लेभलमा ती ग्रासरुट लेभलका मान्छेहरूलाई इकोनोमिकल्ली इम्पावर गर्ने जिम्मा पनि हाम्रो हो। हामी त्यो जिम्मेवारीमा चाहिँ हामी अगाडि बढेका छौँ र यो लोकल लेभलमा उहाँहरू जति काम गरिरहनु भएको थियो कोअर्डिनेटेड अप्रोचमा, त्यहाँ गएर लोकल लेभलमा सपोर्ट गर्नलाई हामी तयार छौँ। यहाँले बाटो देखाउनुपर्छ, हामी गर्छौँ। त्यस्ता उदाहरणहरू पनि हामीसँग धेरै छन्। Thank you.
Beautiful, thank you very much. सबै कुरा मिल नपरोस् भन्ने चिन्ता गर्ने मान्छेलाई आजको मोडर्नाइजेसनमा मान्छेको तडक भडकले कति रिस उठाएको होला। त्यो खरो चिन्ता हिजो बिहान देखिरहेको थियो, 7 बजी मर्निङ वक गरेर आएर एकदमै त्यो होइन कतिखेर कहाँ भन्ने खालको। त्यसमाथि मुस्ताङ तपाईँले सम्झिनुहुन्छ भने पछिल्लो समय तपाईँले सम्झिनुभयो भने मुस्ताङको मुक्तिनाथमा त्यो सिङ्गो त्यो संसार फर्किने गरी ट्र्याक्टरमाथि उकिरहेको देख्नुहुन्थ्यो होला। यत्रो यत्रो बाङ्ग्रा भएर त्यो प्रकृतिप्रतिको त्यो हस्तक्षेप अथवा दोहन त्यो चरम छ। पोखराबाट माथि जाँदै गर्दा अथवा तलबाटै गाडी लिएर जानुभयो भने उत्तरपट्टिको त्यो चुरे अथवा पहाडको फेदमा, खोल नदीको फेदमा त्यो ठुल्ठुला मसिन बाहेक केही पनि देखिँदैन। त्यो चिन्ता आफ्नो ठाउँमा छँदैछ, तैपनि मौका हो एकचोटि फेरि सब विद्वानहरू छन्, त्यत्रो विज्ञहरू, 40 वर्ष नाघेको ब्याङ्क छ, होइन? कस्तो खालको कमिटमेन्ट हुनुपर्छ? अर्नेस्ट कमिटमेन्ट के चाहिन्छ त्यो प्रकृति बचाउन? त्यो प्रकृति बचाउने भनेको एन्ड अफ the day म बच्ने हो। यो महिना मात्रै 100जना मान्छेले ज्यान गुमाए। अहिले कुनै मान्छे 6 घन्टा 4 घन्टामा यात्रा गर्ने मान्छे 4 दिनदेखि सडकमा बसमा पुन्जिएर बसेको छ। हाइवेहरू त्यो डुबानले पहिरोले रोकेको छ।
दिलभूषणजी, मैले सबैलाई के भन्नुपर्छ भने यो जे जति कुरा गरेको छ, मैले बारम्बार भनेको छु कि कन्जर्भेसनिस्ट र कहिले पनि डेभलपमेन्टको एगेन्स्ट हुन सक्दैन। गुलमानजी त हामीले ब्राजिलबाट नेपालको हाइड्रो पावर सस्टेनेबल कसरी गर्नु ब्राजिलबाट मान्छे लिएर सँगै वर्कसप गरेको, भुटानको डाक्टर पेमा लिएर आएको। के भने हाम्रो चिन्ता के मात्रै छ भने ब्याङ्किङको अहिले कुरा गर्दा पनि पानी अघि रिजर्भको कुरा, रिजर्भ यस्तो पनि नहोस् कि जाने माछा नै जान छोडेर भोलि फिसिङ गर्ने इन्डस्ट्री आफै कहाँ गर्ने कुरा नलाग्नु भन्ने हो। दोस्रो के हो भने पानी यति आउँदा सोलरबाट तान्नु रिचार्जै गर्न नदिएपछि कहाँबाट तान्ने? त्यो रिचार्जको सिस्टमहरू इन प्लेस राख भन्ने कुरा हो, जसले गर्दा तान्न सकिन्छ है। नभएको बेलामा ताने ताने गर्ने कहाँबाट तान्ने? इन्डियामा पनि तानेको हो नि, तान्दै तल तल गएर तान्ने ठाउँ छैन। यो कुरा बेसिकली होइन। चितवन र बर्दियाको अघि कुरा गर्नु भने त होइन, यस्तोसम्म होस् कि don't kill the golden goose that lays the eggs, कुरा त्यति हो। त्यस कारण कन्जर्भेसन कहिले कहिले के हेर्छ भने बडा यिनीहरू त विकास विरोधी भन्छ, विकास विरोधी हुनै सक्दैन। Everyone needs a development and development is need and it's a must to go hand in hand. So हाम्रो कुलमानजीले भन्नुभयो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीहरू कि सोसियल इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको इन्टिग्रेसन हो, त्यसको सबभन्दा चुनौती भनेको गभर्नेन्स हो। अनि गभर्नेन्स ब्याङ्क पनि वान अफ the governing सिस्टमको ब्याङ्क भएको हुनाले ब्याङ्कले त्यसलाई राम्रोसँग गभर्न गर्ने सिस्टम बनाउने कुरा मात्रै हो। हामी त फुल्ली कमिटेड छौँ कन्जर्भेसनको कुरा गर्दाखेरि सस्टेनेबिलिटीमा human safeguard most importantly, त्यो पनि इन्क्लुसिभ सेफ गार्ड हुनुपर्छ, न कि त्यो धेरै हुनु हुँदैन। हामी फुल्ली कमिटेड छौँ। एउटै कुरा म के कमिटमेन्ट गर्न चाहन्छु भने यदि यो ब्याङ्कले अहिलेको सबभन्दा मैले देखेकोमा, अहिले पढेकोमा, तपाईँहरूले पनि एकचोटि पढिदिनु होला, पढिसकेको छैन भने HSBC स्विसको one of the best system उनीहरूले क्रिएट गरेको छ ESG। त्यो ESG राम्रो राम्रो प्रिन्सिपल्स हेऱ्यो भने it's very good principles. र त्यो गऱ्यो भने भोलि त्यसो सर्टिफाई, अघि उहाँ कुलमानजीले भन्नुभयो इलेक्ट्रिक भेहिकल, इलेक्ट्रिक भेहिकलको ब्याट्री कहाँबाट बन्छ, स्टिल फ्याक्ट्री छ, त्यसले चाहिँ कोलमा पकाउँछ कि त्यसले चाहिँ हाइड्रोमा पकाउँछ भन्ने हाम्रो कुरा हो। त्यसमा सबैमा रबर चाहिन्छ, त्यो रबर सर्टिफाइड रबर हो कि त्यो नन सर्टिफाइड रबर हो हाम्रो कन्सर्न हो। I think it's not, we're not talking about this against it. We are talking about simply be sensitive enough, responsible enough. So we have a long journey to go. And I wish the Nabil Bank goes after 100 years. I'm dead still. My son or daughter will talk about this is a great bank. मेरो बाउ जाँदाखेरि सुरुमा विदेश पढ्न जाँदाखेरि $150को साटिया थियो, अहिले 2500सम्म दिँदो रहेछ। रिजर्भ बढ्दै गयो भने भोलि 5000सम्म दिने पर्छन्। हामीसँग इन्कम यस्तो बढोस् कि भोलि 5-10 हजार ब्याङ्कले दियोस् न, एक वर्षभरि म 2500को काटेर फेरि गएर गएर झऱ्यो भनेर 1500मा नझरोस् भन्ने हो। यसको लागि विकास हुन सम्भव छैन। मैले फेरि रिपिट गरेँ, हरेक चिजमा पानी चाहिन्छ। पानीको सबभन्दा बचाउनु पर्ने मस्ट हो। हाइड्रो पावरको म भनिदिन्छु अहिले quickly, build operate and hand over हो, हुएभर सेज। त्यो भनेको के हो, 30 वर्षको कुरा हो। त्यसो हिमालको पानी 50 वर्षमा सिद्धिने पर्माफ्रस्ट आइस र snow, त्यसपछि पानी कहाँबाट आउँछ? रेगुलेटेड मनसुन र पेमाले भन्नुभयो कि रिजर्भ गर्नु पऱ्यो कि रिचार्ज गर्नु पऱ्यो कि रिटेन्सन गर्नु पऱ्यो। यो बना भोलि गएर कति हुने हो, गड ब्लेस। मैले एकदम प्रष्ट भनेको। त्यस कारणले त्यो हुनुभन्दा अगाडि ह्यान्डओभर लिइसकेपछि त्यो एकदमै थाकेको जस्तै ल्याएर त भएन त। लिँदाखेरि पनि नथाकेको चिज लिनु पऱ्यो नि त। हो, यो कुरा हाम्रो कन्सर्न हो। यति भने मैले यहाँ टुङ्गाएँ। धन्यवाद।
हुन्छ घनश्यामजी, thank you very much, straight forward. तेजजी, तपाईँकोमा आएँ। चिन्ता अघि हामीले चिन्ता गऱ्यौँ, तपाईँले अवस्था पनि देखाउनु भयो, जाजरकोटसम्मको परम्परागत अथवा एउटा ग्रामीण उसमा कस्तो खालको पछिल्लो अभ्यास छ भनेर के रेकमेन्डेसन्स दिनुहोस्, सुझावहरू दिनुहोस्।
Thank you. So, अब यहाँहरू सबैजनाले प्यानलिस्टहरूले they have said very beautiful things, होइन? म I go back to the interconnectedness, I go back to the connections, होइन? I go back to partnerships. अब जसरी नबिलले 40 इयर्समा they are trying to be a front runner, अनि अघि अनिल दाईले इक्जाम्पल दिनुभयो डियर र टाइगरको, that you can't look back, that you have to continuously look beyond to be a better bank, होइन? अब मैले के भन्छु भन्दाखेरि ग्लोबली ह्याबिटाटले पनि के भनेको छ भन्दाखेरि it's never possible to solve the issues of the world as a single individual, as a single organization, होइन? हाम्रो ग्लोबल म्यान्डेटै के हो भन्दाखेरि we continue to build more homes, homes for people who need it, but we continue to build partnerships so that we have more people who can influence the system, the systemic issues, होइन? जसले गर्दाखेरि चाहिँ हाम्रो पोलिसी लेभलदेखि आएर इम्प्लिमेन्टेसन लेभलमा आउँदाखेरिसम्म पनि we have such a coherent system जहाँ चाहिँ we can all work together to address deficits, to address the systemic issues. Okay? We're not looking only at the higher level of superficially solution सब समाधान हुनुपर्छ अथवा to show our frustration यो भएको छैन, त्यो भएको छैन। We look deeper into the agenda of how can we come together and solve these issues, होइन? अब if I take you back to housing as an issue, अब हामीले अहिले चाहिँ we collaborate very closely with local government. हाम्रो मधेसमा, सुदूरपश्चिममा लोकल गभर्मेन्टले हामीलाई 50% कन्स्ट्रक्सनको रेभेन्यू र सेफ ल्यान्ड हामीलाई चाहिँ दिनुहुन्छ। Without that we cannot do anything, किनभने हामीले as Habitat we cannot buy land in Nepal, होइन? हामीले के गर्छौँ, the rest of the 50% along with हाम्रो सोसियल मोबिलाइजेसन र कन्स्ट्रक्सनको कस्टहरू we raise it from our donors and investors and partners globally, होइन? त्यो बाहेक what is special about the homes we construct is हामीले 10% it comes as a sweat equity. So कम्युनिटीले आफैले आफ्नो घर बनाउनुहुन्छ। यो मैले किन कनेक्ट गरेको भन्दाखेरि this is a beautiful platform for Nabil Bank, and I'm inviting the Nabil Bank management to hold hands with us, होइन? How can you, as a part of your corporate social responsibility, begin to support such ventures? कि हामी we're also not looking into तपाईँ profit making हो and you should do all the things भनेको। No, we're all responsible in this ecosystem. होइन? Energy efficiency, conservation, development, socioeconomic, women agency, bringing people from all walks of life, engaging people with disability, engaging people with differences, minorities, होइन? त्यो सबै गर्नुको लागि पनि we have a bigger role to play. And when I look at banking and financial institution, how can you invest primarily more on services and products that are more planet friendly भनौँ न? How do you continue to, जस्तो हामी we work with treated bamboo. Bamboo is not considered as a construction material yet. तर हामी के गर्छौँ, Ministry of Urban Development, World Bankसँग मिलेर we're working on green building code, we're working on bamboo guideline. यस्तो कुराहरूमा how can you start to invest on better products and better services? We talk about inclusion, we talk about women economic empowerment. Are we going to the bottom of the pyramid and looking at how can you enhance women agency? Are you talking about financial literacy? Are you talking about business literacy? Are you going to go to the foundations of these things? नगरेको होइन, I think we're doing a lot of things. Even हाम्रो हाउसिङ माइक्रो फाइनेन्सकै वर्कमा पनि हाम्रो लोकल माइक्रो फाइनेन्सिङ इन्स्टिट्युसन्सहरूले they're doing a lot on housing microfinance, होइन? त्यो माइक्रो लोन्सहरूको कुरा, इन्क्रिमेन्टल होम बिल्डिङको कुराहरू। तर what we forget is you cannot change and you can't change the proportion of world's problem without going to the depths of where these can be addressed. अनि मेरो लागि, because I've worked with the communities alongside for a long time, going to them and understanding their problem, understanding these barriers, working with stakeholders, and coming together in a partnership is really, really critical. I hope Nabil Bank becomes a bank that creates more green jobs, that makes young people stay in Nepal, that creates enough opportunities for a lot of people to stay back and Create more investments. So partnership is the key.
Thank you, Elizaji. Doctor Pema, म आएँ तपाईँमा। अघि मैले भनेको छु कुलमानजीलाई मान्नुपर्नेछ कस्तो खालको राजनीतिक प्रतिबद्धता भनेर, तर तपाईँ पनि तपाईँले त्योभन्दा अलिक फरक, अलिक ठुलो इकोसिस्टमको कुरा गर्न चाहन्छु। पोलिटिक्स एउटा वैज्ञानिकको हिसाबले एकाडेमिया, एकाडेमिक्स, त्यस पछाडि अघि त्यो भुटानको एउटा सफल कथा भन्नुभयो त्यो बेलामा तपाईँ कपमा जाँदाखेरि, अनि सरकारमा बसेर मन्त्री भएर राजनीति देख्नुभयो, अनि अहिले फेरि आएर रियल डुअर त्यो एक्टिभिजम गरे जस्तै गरेर एक्टिभिस्ट जस्तो भएर संस्थामा लाग्नु भएको छ। त्यो माउन्टेन्सको लागि माउन्टेन पर्सपेक्टिभ छ। अघि तपाईँले भन्नुभयो भूपेन्द्रजीलाई त्यो भ्यालु बेसमा बस्दाखेरि सस्टेनेबिलिटीमा तपाईँले त्यो एउटा इमान्दारिता चाहिन्छ भन्ने खालको आशय देखाउनु भयो। सो private sectors देख्नु भएको छ, सरकारमा बसेर काम गरेको देख्नु भएको छ, अरू तपाईँ जस्तै यो क्षेत्रमा काम गर्ने, कन्जर्भेसनमा काम गर्ने संस्थाहरू पनि देख्नु भएको छ। यो सबै बुझाइको हिसाबले त्यो एउटा कुनै कन्क्लुजन ड्र कसरी गर्नुहुन्छ अथवा कस्तो खालको कमिटमेन्ट चाहिन्छ अल डिफ्रेन्ट स्टेक होल्डर, तिनीहरूले के गर्नुपर्छ? किनभने मलाई एउटा छलफल गर्न मन लागिरहेको, तपाईँलाई सोध्न मन लाग्छ कि हामीहरू अघि यति यति चिन्ता उहाँले देखाउनु भयो घनश्यामजीले, हामी कोही पनि भरे साँझ कहीँ भेट्यौँ भने, बाह्रसिँगे खाना कहीँ बस्यौँ भने नेतालाई गाली गर्छौँ, राजनीति भएन भनेर भन्छौँ, तर सिङ्गो क्लाइमेट चेन्जको इम्प्याक्टको बारेमा, मेरो सभ्यता मेरो प्रकृतिमाथिको त्यो दोहन अथवा त्यो अनिष्ट बाटोतिर गइरहेको बारेमा कसैलाई पनि चिन्ता छैन। सो त्यो पनि कुरा छोइदिनु भयो हामी।
I hope I got your questions right. अहिले यो हाम्रो चेयरम्यानले भनेको जस्तो, now if you want to do something concrete, positive, then it involves the whole of society. अब ब्याङ्किङले माथि हुँदैन, गभर्मेन्टले माथि हुँदैन, NGOs, INGOs, development organization माथि, everyone should come together because this involves every one of us at every level. अब नेसनल लेभलमा, रिजनल लेभल. सो इसिमोदको चाहिँ म्यान्डेट चाहिँ रिजनल लेभलमा छ है। So now my question, I'm going to turn it around to the chairman again. ICIMOD doesn't want to pull out from doing business with you, but how can we do business together, keeping that, the green, climate resilient future in mind? So going beyond calculating cash balance, no? Expenditure, investment, returns, balance, beyond that, profit. Now, how can you integrate carbon balance? How can we integrate nature capital accounting in the banking system? Now, those sort of things, I think we should work together, all of us, all of you. We need to now really get to the next stage. Thinking about carbon bonds or green bonds or carbon credit investments and so on. So I tend to think like that. Now, in my view, 1.5 degree centigrade agreement, what does it mean? What does it mean for the Hindu Kush Himalayas? What does it mean for Nepal, for Bhutan? What does it mean for Kathmandu and the people living here? I think that is something that we have to think about. 1.5 degrees Celsius limiting global warming, yeah, somewhere down 100 years or 50 years down the line doesn't mean much to us. So we have to think what is happening in our region. We all know our snows are melting fast, our glaciers are melting fast. They can't wait for the turn of the century or 1.5. And because of our altitude, elevation, and because of our topography, and because of our population, what they are talking about somewhere 50 years down the line or 30 years down the line globally is already happening here. Right now, the whole region is going through a period of disasters, floods, landslides, incessant rainfalls. It's happening here. So we have to act now. We have to come together now. And Nepal cannot do alone. Bhutan cannot do alone.
India cannot do alone. So that is why the first thing is we try to build the regional cooperation. Now I must acknowledge here the people and government of Nepal, regardless of what is happening here, it provides the best venue for an institution, organization like ICIMOD, because Nepal welcomes the scientists that we invite from our regional member countries, scientists that we invite from outside, the policy makers, because Nepal provides the ideal platform for learning and sharing. So in terms of technologies, we cannot afford to invest in research ourselves individually, but we can learn from others. Look at China, Beijing. 10 years ago, they used to go around carrying oxygen bottles. No more. They have cleaned up their air. They have the technology. Kunming, I was there about 15 years ago. The river that runs through Kunming used to be very dirty, almost like our Bagmati. But now if you go there, the rivers have come back. And it's not the global community that did that, it's the local community, it's the local government. Why not? Why can't we do that? Bagmati. Water treatment is another opportunity. Now water is going to be more and more scarce resource. Instead of treating the water, we keep on dumping our gray water, black water into the Bagmati every day. It's not going to help. We can, blaming something that happened 200 years or 100 years ago and saying that we did not emit, we are not the polluters. It's not going to help. We have to act ourselves. Complaining about plastic waste and still using plastic is not going to help. So these are things that we have to be very mindful. So what we are doing now regionally is, in each of these issues, on water issues, on air pollution issues, we are having regular science policy dialogue. And recently, in one of the science policy dialogue, one of the investors came forward and said, why not have science, policy, and finance dialogue? So I think we are right on board now that next time when we have a science policy dialogue on cryosphere or water or air, we will be inviting the finance sector, the banking sector, so that we move together. So now, what after this science policy dialogue? So we are also trying to build a high-level institutional mechanism where the decision makers, where the ministers of environment and climate change could come together and perhaps come with a declaration. Not a binding agreement, not a legally binding agreement, but an ethically and morally binding instrument, an agreement or a protocol, whereby they commit to share information, to cooperate, and to work together on issues like air pollution, on issues like natural disasters, and so on. So that is going to happen in September, and I hope many of you would be able to attend. So in practice, what will happen is, if a glacial lake is likely to burst out in China, China would be morally obliged to give advance warning to Nepal, to Bangladesh, to India. So that is the sort of thing we are trying to work in. Not doing anything is going to be not helping us, it's not going to help us. So we have to keep trying, and that is the aspiration that we have. So we very much value the cooperation that we have with Nabil. And as I said in the beginning, I am not threatening to pull out, I am threatening to work with you. Thank you.
Thank you very much.
रिलायबिलिटीलाई, क्वालिटीलाई इन्हान्स गर्नलाई हामीले ठुलो इन्भेस्टमेन्ट गरिरहेछौँ। इन्भेस्टमेन्ट आवश्यक छ, त्यो गर्दैछौँ र त्यसलाई एक्सेस पुग्यो। अब त्यो एक्सेसलाई रिलायबल क्वालिटी सप्लाई गर्नलाई ठुलो इन्भेस्टमेन्ट गर्दैछौँ। अहिले अर्को बहिनीको यो चार्जिङ स्टेसनको जुन कुरा छ, चार्जिङ स्टेसनमा हामीले पहिलोचोटि त्यो बेला हामीले चाहिँ चार्जिङ स्टेसन 51वटा चार्जिङ स्टेसन चाहिँ ल्याउँदाखेरि कसैले त्यो त्यसरी चार्जिङ स्टेसनलाई ठाउँ पनि दिँदैन थियो, कसैलाई त्यो त्यति महत्त्वको विषय नै थिएन। जब चार्जिङ स्टेसन राखेर इलेक्ट्रिकल भेहिकल आउन थाले, अहिले प्राइभेट सेक्टर एकदम ठुलो मात्रामा आएको छ। हामीले प्रमोसन मात्रै गरेको, चार्जिङ स्टेसनको प्रमोसन मात्रै गरेको, हामीले इन्भेस्टमेन्ट गर्ने होइन। र ठुलो इन्भेस्टमेन्ट अहिले प्राइभेट सेक्टरले गरेको छ। करिब 400वटा भन्दा बढी चाहिँ चार्जिङ स्टेसन प्राइभेट सेक्टरबाट आयो। हामीले प्रमोसन प्राइभेटलाई नै गर्ने हो र प्राइभेटलाई चार्जिङ स्टेसनको प्रमोसनमा हामीले करिब करिब एउटा चार्जिङ स्टेसनमा जति प्राइभेट सेक्टरको लागि छ, त्यसको 50% कस्ट हामीले बेहोरिदिएका छौँ। त्यसको ट्रान्सफर्मर, सप्लाई साइडको सम्पूर्ण जिम्मा हामीले लिएका छौँ। त्यो भएको हुनाले हाम्रो ठुलो इन्भेस्टमेन्ट त्यसमा गइरहेको छ। र प्राइसिङको हिसाबले पनि राति चार्ज गर्यो भने हाम्रो चार्जिङ स्टेसनमा हामीले प्राइसिङमा पनि एकदमै डिस्काउन्टेड गरेका छौँ। 5.5 रुपियाँ, हाम्रो कस्ट नै 9 रुपियाँ पर्छ। र यो चार्जिङको लागि चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटी प्राइसिङमा पनि एकदमै चाहिँ थोरै चाहिँ घटाएर गरिरहेका छौँ। यसले प्रमोसन गर्छ भन्ने मलाई चाहिँ प्राइभेट सेक्टरलाई हामी फर्दर चाहिँ सबैलाई आउनलाई चाहिँ यो चार्जिङ मात्रै होइन, चार्जिङ प्लस बिजनेस सुरु भएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हस्, अब लास्ट उपेन्द्र सरले लिइदिनुहुन्छ।
उपेन्द्र सरभन्दा म एउटा एक मिनट मात्रै लिन्छु। मैले के सम्झिरहेको थिएँ भने आज उठ्दाखेरि उपेन्द्र सर, यहाँ ब्याङ्कको सबैजना हुनुहुन्छ, मैले हिजो सुनाएको थिएँ, मैले यो नबिल ब्याङ्कबाट $150 साटेर ब्याङ्कक जाँदाखेरि त्यो एयरपोर्ट आउन मलाई त्यो बेला पनि 2 घन्टा ट्राफिक लागेको थियो कि 86 कुरा गर्दैछु म है। अब आज सर्लाक्कै माथिको त्यो बाटो माथि रेल राखेको छ कि यहाँ नेताले धेरै मोनोरेलको कुरा गरेँ, हामी सबैले सुनेका छौँ होइन, बिजुली यत्रो खतरा दिइरहेछ। एउटा प्राइभेट सेक्टरले रिङ रोड वरिपरि ट्राम बनाइदिउँ र यो रिभर कोरिडोरको माथि रिभर माथि रेल बनाइदिउँ न भन्ने मेरो ठुलो चाहना छ कि त्यति गरिदिनु भयो भने प्राइभेट सेक्टरले पैसा कमाउँछ स्योर होला।
यो त भरे लन्च खाँदा पनि भन्दा हुन्छ नि, मेरो पनि कति कुरा छ।
ल यति भनिदिन्छु म त्यति। अनि अर्को कुरा, दोस्रो कुरा चाहिँ अब दोस्रो कुरा के छ भने यो ब्याङ्किङहरूले गर्नुपर्ने जेरो वेस्ट रेसनलाइजेसन जे जे छ नि, we be more than happy to help you in certifying all of that है।
ल डिस्काउन्ट हुन्छ। Thank you, thank you Uttamji.
यहाँ मेरो एकदमै ब्याङ्कर साथीहरू हुनुहुन्छ, सिनियर ब्याङ्कर साथीहरू पनि हुनुहुन्छ। इतिहासले भनेको छ कि हामीले जुन एरियामा प्रोस्पेक्ट देख्यौँ, त्यो एरियामा हामी गएको छौँ। र जस्तो अब यही अहिले यहाँले भन्नुभयो, त्यसमा हेल्प फाइनेन्स गर्नलाई हामी डेफिनेटली तयार छौँ। अहिले यो जुन कन्सोर्टियमको एउटा कन्सेप्ट आइसकेको छ र ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू पनि त्यो कन्सोर्टियमबाट त्यत्रो तयार भएका छन्। हामीले केबल कारहरूमा पनि लगानी गऱ्यौँ, सिमेन्टमा पनि लगानी गऱ्यौँ, होइन? र सिमेन्टलाई पनि सेल्फ सस्टेनेबल बनायौँ हामीले। र अहिले यो टुरिज्ममा चाहिँ होटलहरूमा यत्रो इन्भेस्टमेन्ट भएको छ, अब कति टुरिस्टहरू आउँदाखेरि पनि सर्भिस गर्न सक्ने पोजिसनमा हामी भएको छौँ। जहाँ चाहिँ अन्टरप्रेनरहरूले एउटा सम्भावना देख्छन् र त्यो ठाउँमा एउटा उनीहरूले भायबल किसिमका प्रपोजलहरू लिएर आउँछन्, त्यो कुरामा हामी फाइनेन्स गर्छौँ। र एडिसनल्ली मैले भन्नुपर्दा यो खालको इनिसिएटिभ त मेरो पनि ड्रिम हो खास भन्नुहुन्छ भने, किनभने म अस्ति मात्रै युरोपमा गएको थिएँ, नेदरल्यान्डमा मेरो साथीहरूले त कसैको पनि गाडी छैन हेर्नुहोस्, कि साइकल चढेर आउँछन् कि पब्लिक भेहिकल चढेर आउँछन्। त्यहाँ ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्ट सिस्टम चाहिँ यस्तो छ कि त्यहाँ चाहिँ नि अब आफ्नो गाडी नै चाहिँदैन त्यहाँ त, होइन? हाम्रो पनि त्यो खालको सिचुएसन हामीले क्रिएट गर्नुपर्छ। त्यही अघि कुर्मान सरले भने जस्तो चाहिँ पोलिटिकल विलका कुराहरू भए र त्यसमा कन्सेन्ससका कुरा चाहिँ नि डेफिनेटली छन्। हुन त अब यो सेसनमा हामी पोलिटिकल कुरा हामी गर्दै गर्दैनौँ, होइन? तर बेसिकली कन्ट्रीको लिडरसिपले चाहिँ यसमा कमिटमेन्टहरू चाहिँ देखाउनुपर्छ। Bankers are ready to support. हामीले चाहिँ हरेक चाहिँ झन् यो सस्टेनेबल प्रोजेक्टहरूमा त सस्टेनेबिलिटीलाई सपोर्ट हुने खालको प्रोजेक्टमा हामी कुनै पनि हालतमा फाइनेन्स गर्छौँ। र अब हाम्रो सुनिताजीले भनेको कुरामा म अलिकति म थपौँ। यो हाम्रो अहिले सस्टेनेबल ब्याङ्किङ भनेर हाम्रो ब्याङ्किङ मोडल छ। यो ब्याङ्किङ मोडलमा हामी आफ्नो ब्याङ्कको लागि मात्रै हामी काम गरिरहेको छैनौँ। हामीले इन्टायर सिस्टमको हरेक बिजनेस सेगमेन्टको र हाम्रो क्लाइन्टको निडलाई अन्डरस्ट्यान्ड गरेर हामी आफू मात्रै रेजिलियन्ट हुने होइन। यो ब्याङ्किङ मोडल भनेको चाहिँ नि हामी आफू मात्रै रेजिलियन्ट हुने होइन, हाम्रा क्लाइन्टहरू पनि रेजिलियन्ट हुन् र उनीहरू पनि कुनै आउटसाइड डिस्रप्सनको बाट चाहिँ उनीहरूको चाहिँ अपरेसन चाहिँ इम्प्याक्ट नहोस्, उनीहरूको भाइबिलिटी इम्प्याक्ट नहोस् भन्ने कुरोमा हामी सजग छौँ। र एज अ चेयरम्यान अब मेरो चाहिँ जहिले पनि हाम्रो अब रिलेसनसिपमा बसेको चाहिँ स्टाफहरूसँग कहिले कहिले मेरो इन्टरेक्सन भयो भने म उहाँहरूलाई के भनिरहेको हुन्छु भने, मैले प्र्याक्टिस गरेको त्यो बेलामा मैले प्र्याक्टिस गरेको ब्याङ्किङ भनेको चाहिँ नि म क्लाइन्टको रिलेसनसिप हेर्ने मात्रै होइन, उनीहरूको निडलाई फुलफिल गर्ने मात्रै होइन, उनीहरूको लागि चाहिँ एउटा फाइनेन्सियल कन्सल्टेन्टको हिसाबले पनि काम गर्नुपर्छ है तपाईँहरू। अब ब्याङ्किङ चाहिँ नि अझ त्यो बेलाभन्दा यो चाहिँ अझ बढी रेलेभेन्ट भइरहेछ र एकदम क्लोजली उनीहरूको बिजनेस अन्डरस्ट्यान्ड गरेर, रिस्क अन्डरस्ट्यान्ड गरेर उनीहरूलाई टाइम टु टाइम करेक्ट गर्नुपर्छ भने करेक्ट गरेर पनि अगाडि बढ्नुपर्छ भनेर हाम्रा चाहिँ सबै कर्मचारीहरू त्यसरी नै निर्देशित भएको छन् र त्यसरी नै काम भइरहेछ भन्ने चाहिँ मलाई लाग्छ। हामी सबै सिस्टम नै रेजिलिएन्ट हुनुपर्छ, यो ब्याङ्क मात्रै रेजिलिएन्ट भएर चाहिँ हुँदैन। र इलेक्ट्रिक भेहिकलको कुरामा अब हामीले सस्टेनेबल हाउसिङ र यही चाहिँ इलेक्ट्रिक भेहिकलमा अझ बढी फोकस गरेर हामीले लगानी गरिरहेछौँ। त्यो लगानीलाई इन्स्योर गर्नको लागि चार्जिङ स्टेसन त चाहिन्छ चाहिन्छ। फेरि चार्जिङ स्टेसन छैन भनेदेखि त त्यो इलेक्ट्रिक भेहिकल रन गर्न सकेन भने फेरि भोलि गएर यी जम्मै कुराहरू चाहिँ फेल हुँदै जान्छन्। त्यस कारणले त्यस्तो जुन यो जुन सप्लाई भ्यालु चेन सिस्टममा जे जे किसिमका रिक्वायरमेन्ट हुन्छन्, ब्याङ्क चाहिँ अझ अगाडि बढ्छ। झन् यो चाहिँ हामीले अगाडि बढिसकेको चाहिँ पोर्टफोलियो, यो अगाडि बढिसकेको पोर्टफोलियोलाई अझ बढी चाहिँ रेगुलेट गर्नको लागि, अझ बढी चाहिँ त्यसलाई भायबल बनाउनको लागि जुन किसिमका चाहिँ हाम्रा इन्भेस्टमेन्ट इनिसिएटिभहरू अगाडि बढ्नु पर्ने हो, त्यो हामी गर्छौँ।
हुन्छ, बिचमा के भन्नुहुन्छ? या प्लिज। हुन्छ,
Just one point on agriculture, since agriculture is so important, I also didn't touch on it before.
सुन्दाजी।
So agriculture मा हेऱ्यो भने one of the biggest problem is now availability of water for irrigation. अब इरिगेसन छैन भने कसरी त्यो एग्रिकल्चरको काम हुने? So the use of energy in agriculture अहिले चाहिँ only 2% is clean energy, 85% fossil fuel. त्यो पम्प होस्, ट्र्याक्टर होस्, सबै any machinery is operated through fossil fuel. अब हाम्रो एस्टिमेटमा about 1300 megawatt of clean energy or electricity is required in the agriculture sector alone. त्यो इन्डिभिजुअली सोलर पम्पले तानेर, पानी तानेर इरिगेसन गर्नुपर्ने स्कोप छ। So this could be something that could be a nationwide project for supporting agriculture. त्यहाँदेखि कम्युनिटी लेभलमा माइक्रो हाइड्रो यस्तो त्यो गरेर एनर्जी सोर्सले तानेर त्यो irrigation. So there is a huge potential there. Just one point on electric vehicles. Now my concern is not just pollution, is also space. Space पनि एकदम इम्पोर्टेन्ट हो। So you keep on adding electric vehicles, electric vehicles, could the roads support? त्यो पनि हामीले सँगै स्पेस, पोल्युसन सबै सँगै थिङ्किङ गरेर प्लानिङ गर्नुपर्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर। Thank you.
हुन्छ, झन्डै झन्डै 10-12 मिनट जति मैले बढी लिएँ, माफ गर्नुहोला। त्यसको बदला मैले ऋण लिएँ तपाईँहरूसँग 10 मिनट बढी। कुनै पनि बेला मेरो सेवा जरुरी पऱ्यो भने 20 मिनट तपाईँले लिन सक्नुहुन्छ।
कन्सेन्सस बनाएर एउटा डेभलपमेन्ट र इन्भाइरोमेन्टको हिसाबले, दुइटै हिसाबले कसरी हामी अगाडि बढ्न सक्छौँ। यो अहिले हामी जुन फ्रेगमेन्टेड हिसाबले एप्रोचमा काम गरिरहेछौँ, त्यसले हामीलाई कहीँ लाँदैन। एकदमै समस्या छ, ठुलो समस्या छ। इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन र सबै ठाउँमा समस्या छ र पोलिटिकल कमिटमेन्ट एउटा पार्टीको, अब एउटा मन्त्री आएर अथवा प्रधानमन्त्री आएर एउटा केही कमिटमेन्ट गरेर त्यो सम्भव छैन। सबै पार्टीको एउटा कन्सेन्सस बनाएर यसमा पोलिसी लेभलमा र सबै क्षेत्रमा इम्प्लिमेन्टेसन लेभलमा त्यो कमिटमेन्ट जरुरी छ र त्यो कमिटमेन्ट सँगै इम्प्लिमेन्टेसन पनि जरुरी छ। अब वास्तवमा मैले त सधैँ भन्ने गरेको छु, एउटा डेभलपमेन्ट डिकेड घोषणा गरौँ, त्यसमा त्यो डिकेडमा हामीले के के चाहिँ पोलिसीहरूलाई चाहिँ रिफर्म गर्नुपर्छ र के के पोलिसीमा चाहिँ हामीले एडिसन डिलिसन के के गर्नुपर्छ, त्यो सबै गरेर अगाडि बढ्नुभयो भने त्यसपछि मात्रै हामी सम्भव छौँ। हामीहरू जे सोचिरहेछौँ त्यो सम्भव हुन्छ, नत्र भने एकदमै ठुलो समस्या छ। मैले अहिलेलाई यति भने, तर अब मैले चाहिँ जति पनि प्राइम मिनिस्टर, मिनिस्टर, मैले 9-10 जना मिनिस्टरसँग काम गरेँ, अहिलेका सबै प्राइम मिनिस्टरसँग काम गरेँ। यसबाट के देखिन्छ भने त्यो कमिटमेन्ट हुन्छ, इम्प्लिमेन्टेसनमा धेरै ठुलो समस्या छ। यो इम्प्लिमेन्टेसनमा यो डिटर्मिनेसन चाहिँ एकदमै जरुरी छ।
अब त्यसको लागि यो पोलिसी लेभलको पनि ठुलो हर्डलहरू छन्, एक्टमा ठुलो हर्डल छ र हाम्रो काम गराइमा प्रब्लम छ र ब्युरोक्रेटिक लेभलमा यति चाहिँ व्यवहारिक कठिनाइहरू छन्। पोलिसी मात्रै होइन, व्यवहारिक कठिनाइ ठुलो छ। त्यसलाई पनि सबैले बुझेर एउटा डेभलपमेन्ट एप्रोचमा अब पोलिटिकल लिडरसिप मात्रै होइन कि डेभलपमेन्ट लिडरसिपको खाँचो छ।